सक्यो एक्जाम?
आज त हाम्रो सकेको छैन।
सक्यो होइन?
बिदा हो।
बिदा हो? वाउ। जर जति गर्छ नलाने नलाने नलाने। वाउ। र अलैँची है, यो चाहिँ अलैँचीको रुखहरू हो। अलैँचीको बोट भनौँ न, रुख नभनौँ बोट। पुरै भिरै भिर हो यो सब। यत्रो त्यहाँ तल उता टाढाबाट आएको। घाम डुब्न लागेछ। हेलो साथीहरू, आज चाहिँ हामी होइन नवलपुरबाट गोर्खा जाँदैछौँ। म तपाईँलाई फुल भ्लग देखाउने छु, तर यताको चाहिँ छोटो केही मिठो देखाउँछु भने उता गोर्खा चाहिँ पुरै देखाउने कोसिस गर्छु है। सो अहिले बिहानको 6 बज्न लागिसक्यो है। हामी रेडी भइसक्यो, मम्मी रेडी हुँदै हुनुहुन्छ। सो अब जान्छौँ, अब त्यहाँ बस कुर्नुपर्छ है, बस कति बेला आउँछ। सो गोर्खाको लागि हो नि त, अनि टाइम लाग्छ। सो खतरा खतरा दृश्य देखिनेवाला छ गोर्खाको, म तपाईँहरूलाई सब देखाउँछु है। सो अब लागौँ। तु 6 भइसक्यो, पुरै अन्धकार छ, पुरै शीत झरिरहेछ है। ल त्यो नै जाडो छ हो, अँध्यारै छ यता त यार, सब अँध्यारो छ, अन्धकार छ सब।
ओहो, पुरै त चिसो चिसो। किन यस्तो? अनि कस्तो लागिरहेको? हो, ल ल। अलि थोरै थोरै टाइम लाग्नेवाला छ, थोरै।
एक मिनट यहाँ लाग्दैन होला। सो मेन हाइवे आइपुग्नु लाग्यो सर। अब काउसतीबाट यता नारायणघाटको गाडी चढ्नुपर्छ।
अनि बल्ल आज पुरै रमाइलो हुनेवाला छ। सब भिडियोहरू म एक हाल्नेछु होइन।
हेरौँ अब बस कति बेला आउँछ। यो त लोकल बसमा जानुपर्ने अवस्था हुन्छ यता नारायणघाटसम्म चाहिँ। यो चाहिँ मेन हाइवे हो। हामी चाहिँ बाटो क्रस गरेर म आउनु।
बाटो क्रस गरेन, सो गाडीहरू आउँदैछ। मम्मी र म।
अब बाटो क्रस आउनु आउनु, बाटो क्रस गर्नु पऱ्यो। आउनु क्या आउनु, किन डरायो भने तपाईँ? बाटो क्रस गर्दैछौँ इन्द्र चोकमा, बसको वेट गरौँ।
आउँदैन आउँदैन, लास्टै जाडो हो।
यता यो थाना चोक फलफुल चोक भन्ने छ हो, त्यहाँ चाहिँ वेट गर्दा ठिक होला जस्तो छ। यताको म भिडियो खासै बनाउँदिनँ है, म उतै सिधै उतै जोड्छु। यताको छोटो छोटो भिडियो बनाउँछु। उता गाउँमा चाहिँ बवाल हुनेवाला छ होइन, सब देखाउनेवाला छु गाउँको जनजीवन कस्तो छ होइन सब। सो त्यसैले भिडियोलाई अन्तिमसम्म चाहिँ हेरेर साथ दिनु होला है मित्रहरू। गाडी मिल्ला जस्तो छ है। सो जाऊँ।
फाइनल बस पुग्यो।
ल अब लाग्यो है त। कति चिसो, एकदम चिसो होइन त? ल ल ल। फाइनली नारायणी नदी आइपुग्यो, नारायणी पुल। यो चाहिँ नारायणी रिभर हो। पुरै हुस्सु लगाइरहेको त।
बोटिङ गर्दैछु। पुरै 4:30 हुन लागिसक्यो।
यहाँ चाहिँ नयाँ पुल बनाउनु लागेको छ, स्टार्ट गरेका।
सो अब हामी यहाँ झर्छौँ होइन, अनि उता अब बसपातिर लागिन्छ।
अब टक्क लाएर हामी गोर्खाको बस समातिन्छ अनि गइन्छ। सो मम्मी र म रेडी अवस्थामा छौँ। अब यहाँ म्याजिक समातेर सर र टट्टा गइन्छ। यता चाहिँ गाडीतिर गइन्छ होइन। यता चाहिँ हामी काठमाडौँतिर सबै बस पार्कहरू यहाँ पोखरा बस पार्क भन्ने छ, म्याजिक समातिन्छ अब यहाँ अनि गइन्छ। सो म यहाँ कन्टिन्यू गर्न चाहिनँ, त्यसको लागि म आउने कन्टिन्यू दिनेछु। ओके पाइने जस्तो हिँडेर कहाँ जाने त, अनि खतरा जाम परिरहेको त यार। खाली चाहिँ छ रहेछ, तर फेरि उताको बस चाहिँ पाइएन। सो अब बिस्तारै जानुपर्छ है। 12 किलोबाट चेन्ज गर्ने। हामी चाहिँ यहाँ पोखरा बस पार्क छौँ, यो नारायणघाटको। गाडी सबै खाली खाली छ गाडीहरू। म तपाईँलाई कन्टिन्यू यस्तो नर्मली देखाउँछु अनि उता गाउँतिर चाहिँ फुल्ली देखाउँछु है। सो त्यसको लागि चाहिँ सरी। गोर्खाको नि फेरि हिमाल नजिकै हो क्या, अनि मामाहरूतिर जान लागेको हो। त्यसको पुरा भिडियो देखाएको छु।
100 रुपियाँ त 100 रुपियाँ यहाँ 100 भन्दो रहेछ है। गोर्खा भातले होटेलतिर ल
बदम जानेछ अमला बदम अमला लान्छ 120 हो, 100 रुपियाँ दिनु, 100 रुपियाँ दिनु, 100 रुपियाँ दिनु।
स्याउ पनि लान्छु दिदी, स्याउ लानु मन स्याउ 250 300 250
100 रुपियाँ मात्रै दिनु।
व्यापार त गडा
एउटाको 10 रुपियाँ बेच्छ भनेको झन् एउटाको 10 20 120 100 रुपियाँ दियो भने
होइन होइन चाहिँदैन, हामीले लिएर
बढी किनिदिएर 100 रुपियाँ 120 बेच्छ भने
होइन नखाने बच्चा होइन कि हामी जर जति बच्चा नलाने नलाने नलाने।
स्याउ अमला स्याउ पनि लान्छ।
त्यो हालेन।
ल अब लाग्यो हामी गोर्खातर्फ नारायणघाटबाट। हामी चाहिँ देवघाट जाने बाटो हो। नदीहरू होइन।
म तपाईँहरूलाई यहाँ बिचमा यस्तो जङ्गलको बिचमा होइन मन्दिर छ, म देखाउँछु। पुरै जङ्गलले ढाकिसकेको छ।
जलिङ्गे पुल आउँछ। ल फाइनल्ली मुगलिन बजार आइपुग्यो, इच्छाखाना गाउँपालिका।
चाहिँ मुगलिन बजार है चितवनको।
यताबाट चाहिँ अब गोर्खा पोखरा जाने छुट्टिन्छ, यताबाट चाहिँ काठमाडौँ। गोर्खा पोखरा होइन, अब हेरिङबाट आफ्नो हातमा
पोखरा जानु बाटो।
अब हेरेन। अब यहाँ रोक्छ एकछिन, गोर्खाको मान्छेले हाल्नु। यो अगाडिको चाहिँ पुरानो पुल हो, यो चाहिँ नयाँ पुल हो। मुगलिनको पुल, यो पुरानो, यो तल खोला छ।
एउटा ड्याम छ पुरै अन्डरग्राउन्डबाट लिएर सोरुम बनाउन, सोरुम मार्गबाट आफूभरि नि आइपुग्यो। अब गोर्खा र पोखरा जाने बाटो आउँछ, हामी गोर्खातर्फ लागिन्छ। मित्रहरू, भिडियो अन्तिमसम्म हेर्नु होला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला है त। मेरो पहिलो भ्लग होइन, केही मिस्टेकहरू, धेरै नै मिस्टेकहरू हुनसक्छ। सो कसरी चाहिँ गर्दा ठिक हुन्छ हजुरहरूले सुझाव दिनु होला। यो यताबाट चाहिँ पोखरा गइन्छ होइन। अब हामी चाहिँ यतातर्फ राइट साइडको गयो।
मर्स्याङ्दी पुल यो चाहिँ गोर्खा यहाँ ठुलो मर्स्याङ्दी। अहिले चाहिँ छैन पानी, बर्खा बेलामा चाहिँ ठुलो हुन्छ। अझै गोर्खा फाइनल्ली लाग्यो, गोर्खाको सिमाना। गोर्खा
यो चाहिँ 12 किलो है, 12 किलो। अब यहाँबाट चाहिँ एउटा गोर्खा बजार गयो, अनि अर्को चाहिँ अब यहाँ बारपाक यो भच्चेक जाने बाटो, यहाँ सौरपानीबाट पनि गाडी आइरहेको छ। सो हामी चाहिँ अब यो गाडीमा गइन्छ भच्चेक बिचोर बारपा काठमाडौँ लेखेकोमा। यता चाहिँ गोर्खा बजार जाने बाटो हो है। अब खाजासाजा खाएर लाग्नुपर्छ। पुरै हो गोर्खा ठाटी पोखरी। जाडो भए?
भएन।
ल ल, यता त खासै रहेनछ बरु जाडो। अँ, त्यता त लास्टै छ।
यता तातिन्छ, भित्र आत्मा काम्दैन, काम।
ल, अब भच्चेक आइपुग्न लाग्यो है। हामी जाँदैछौँ। धेरै यात्रा भइसक्यो। कति भइसक्यो अहिले? अहिले 1:09 भइसकेछ। अनि अब 6 बजी हिँडेको मान्छे 1:09 भइसक्यो, अझै पनि पुगेको छैन। अझै धेरै बाँकी छ, हिँड्नै बाँकी छ। अहिले त अझै हामी भच्चेक भन्ने ठाउँमा पनि पुगेको छैन। सो जाँदैछौँ, खाली छ गाडी पुरै। ल, गएपछि सबै कुरा चाहिँ क्लियर गरौँ। फाइनल्ली भच्चेक झरियो। सो यो चाहिँ बस पार्क रहेछ भच्चेकको। सर लागिन्छ। फाइनल 1:30 भइसकेछ, बल्ल भच्चेक आइपुग्यो। अझै अब हिँडिन्छ केही टाइम, केही घन्टा। पुरै दामी देखिया त हो आकाश पनि। सो हेर्दै जाऊँ कन्टिन्यू, के कस्तो छ यता म देखाउँदै गरिहाल्छु नि। हिँड्नु न हिँड्नु। सर्र हेर्नुपर्छ क्या भच्चेकलाई। हिमाल, वाउ, देखिँदैछ देखिँदैछ हिमाल। फाइनल्ली हेर्दै हेर्दै जाने कि। यता मामाहरू चाहिँ हाम्रो यतै हो। अब यतादेखि जाने, हाम्रो घर चाहिँ यता तल पर्छ है। यो चाहिँ लेक भयो गोर्खाको होइन, हाट चाहिँ बेसीतिर पर्छ। यहाँ माथि चाहिँ अब पहिला यहाँ आर्मीहरूको क्याम्पहरू थियो भच्चेको होइन, अहिले चाहिँ छैन, यहाँ बस्तीहरू बस्यो यहाँ। सर्र जाने अब। आमा छोरा हिँड्दैछौँ होइन गाउँले पारामा होइन। अब चाहिँ टक्कै गाउँ आइसक्यो, गाउँले पारा हुनुपर्छ हल्का होइन। भच्चेक।
यता चाहिँ कता जानु छ? हाँ? ए, यो चाहिँ ग्राउन्ड पहिला आर्मी क्याम्प भएको होइन। अनि कस्तो लागिरह माइत आउँदा तपाईँलाई?
यहाँ गाह्रो।
पुरै जाडो भयो अहिले नि पछौरा घुम्टेर, हँ?
जाडो त होइन।
वा, भाइले साइकल चलाउँदैछ यहाँ। वाह, कता जानु लाग्यो बाबु? वाह, कुदाउनु त एकचोटि। खै त।
तिमीलाई देखेर। आइफोनमा नि ब्याट्री कम हुँदै गएछ, चार्ज सकिँदै गएछ। र म सबै सबै कुरा देखाउनु पर्छ आज।
लगभग फर्स्ट भ्लग हो, त्यसैले अब राम्रो नराम्रो कस्तो छ होइन, हेरेर प्रतिक्रिया पनि दिनु होला। अब यो चाहिँ ऐसेलु, यो ऐसेलु चाहिँ कति बेला पाक्छ अरे अब यो? कहाँ मङ्सिरतिर पाकिसकेको, फेरि कोपिला हाले हेर्छ। अब दसैँपछि ठ्याक्क पाक्ने हो क्या। ऐसेलु घारी नै घारी छ यो। मजा हुन्छ नि हो हिँड्दा त।
खुट्टा पनि तन्किन्छ है।
आज चाहिँ पुरै भ्लगमा प्राथमिकता दिइरहेको छु। सानो मिठो जस्तो हुन्छ होइन, अब सुरुको स्टार्टिङ फेसमा अब कस्तो छ के छ, मलाई त्यस्तो खासै नलेज नै भएन। राम्रोसँग हेरिदिनु होला। म यहाँको वातावरण देखाउन चाहन्छु, त्यही हो मेन त। बोल्ने खासै शैली पुगेन होला, केही भएन होला होइन। अनि सिरन डाँडा भन्ने जाने नि यहीँबाट हो, त्यही अरू त। वाउ! ल नम्की आइपुग्यो। अब यो नम्कीको गेट भनौँ न हाम्रो। यताखेरि यता मनासुली हिमाल चाहिँ यो हो। यो चाहिँ अन्नपूर्ण भयो होइन। अन्नपूर्ण चाहिँ लमजुङ र गोर्खाको सिमानामा पर्यो, लमजुङको होइन। मनासुली चाहिँ हाम्रो गोर्खाको हो। मनासुली चाहिँ हाम्रो उता बारपाक साइडबाट चाहिँ क्लियर देखिन्छ, झन् राम्रो यहाँदेखि देखिन त देखिया। अब सो अनि माछापुच्छ्रे त यता पोखरा भइहाल्यो कास्की। सर म देखाउने हो, चिल पारामा हेर्ने काम तपाईँहरूको हो र लाइक ठोक्ने अनि च्यानललाई सब्सक्राइब गर्ने काम पनि हजुरहरूकै हो। सो हजुरहरूको एक दुई सपोर्टले नै मलाई एकदम जोस जाँगर आउँछ। सिरन डाँडा 2 किलोमिटर माथि अझै रहेछ। एकदम टुरिस्ट एरिया नै हो क्या यो चाहिँ, घुम्न पनि आइरहन्छन् है। अनि यता अब दुध पोखरी यस्तो भन्ने यतै छ। माइत आएर खुसी हुनुभयो होला होइन? खुसी ला के हो त, झोलाभरि कोसेली हो? ल ल ल, ठिक छ ठिक छ। आमा छोरा रफ्तार आफ्नै गतिमा। सो अब हाम्रो यो चाहिँ अब गोर्खा भएन, यो पारी चाहिँ लमजुङ हो। अनि यहाँ के अरे सिमाना चाहिँ चेपे खोला भन्ने चाहिँ छुट्याएको छ। यहाँ जानकारी थोरै दिइहालेको। ल नम्की यो चाहिँ सानो बस्ती छ तर राम्रो हो क्या, आनन्द चिल पाराको बस्ती हो कि अब हाम्रो हिसाबमा भन्नुपर्दा चाहिँ। तर यस्तो मजा आइरह होइन, यो गाउँमा आउँदा कस्तो फिल भयो, धेरै वर्षपछि आयो भने त त्यस्तै भयो। अब उतातिर त यस्तो अब हेर्न पाइँदैन, यता त वाउ धेरै आनन्द आइरह। मेरो घर चाहिँ यो तल पर्छ होइन, पुरै हुस्सु लागिरहेको छ, बेसीमा पर्छ अलि। अनि मेरो मामा घर चाहिँ जाँदै हो भनौँ न अहिले चाहिँ। यतै ओ पारीमा चाहिँ दुई तिन डाँडा म कटेर जानेछु, तपाईँहरूलाई पुरै देखाउँछु होइन, जङ्गल जङ्गलै जाने हो। सो नम्की।
नम्की। आज चाहिँ म यस्तै जनजीवनै देखाउने हो।
घर चाहिँ कसरी भयो भनेर नि अब क्वेसन गर्न सकिन्छ नि त। यो चाहिँ हाम्रो यो 2072 सालको यो भूकम्प पछिले चाहिँ एउटै संस्थाले बनाइदिएर सब एउटै तरिका एउटै डिजाइनमा हो क्या। त्यही कारण उता अब भच्चेमा चाहिँ ठुलै भइहाल्यो होइन, यहाँ चाहिँ सबै एउटै डिजाइनको संस्थाले त्यो बनाइदिएको कारणले चाहिँ यो भयो क्या। देखाउँछु म कन्टिन्यू तपाईँहरूलाई नै देखाउने भनेर म यहाँसम्म आएँ। अब हजुरहरूले एक लाइक चाहिँ हानिदिनु पर्छ। सामान सामान किनियो थोरै, अब लाग्यो सर। सो मैले त केही ए कपाल सपाल मिलाउनु होइन, दारी सारी नकाटिकन यत्तिकै हिँडिदिएको हो। सो सर लगे।
तर हिँड्नुपर्ने अवस्था छ। कति बज्यो? 2:17 भएछ।
पुराना पुराना स्कुलहरू विद्यालयहरू पहिला यस्तोमा पढाइ हुन्थ्यो उही जमाना। अहिले त सब भत्ता भुङ्गो छ, छैन यहाँ त। भच्चेक साइडतिर पुरै छाना छाना भत्किरह। यहाँ कति क्लाससम्म थियो?
3।
3 क्लाससम्म थियो। मान्छेहरू कतिको पढ्थ्यो यहाँ? टन्नै थियो कि ठिकै थियो?
अब नम्कीका जति सबै पढ्थे।
पुरानो यो त के जनआन्दोलनमा पनि थियो यो?
के अरे भूकम्प?
62 63मा पनि थियो भूकम्पपछि त थाहा, तर यो 62 63मा थियो कि थिएन?
अँ थियो।
थियो त्यो माओवादीको त्यो द्वन्द्वकालमा क्या।
पढ्दै थिएँ।
ए जङ्गल होइन त, ए जङ्गलै जङ्गल। म देखाउनेवाला छु खोइ यस्तो खतरा जङ्गल छ नि, पुरै वरिपरि जङ्गलले घेरेको छ, बाटो रोड छ यहाँसम्म त पिचै छ है।
पहिलाभन्दा केही रूपमा केही विकास आयो भनौँ न, ठिकै, तर सक्थ्यो भने त धेरै विकास आउन सक्छ। सबै चोरहरू यस्तै त हो नि, सबै को यत्रो वर्षमा यहाँसम्म आइपुग्यो। तर पनि अब विकास त त्यस्तै हो, सुस्त गतिमै हो। कहाँले विकास हुनु हो, सबै आफ्नै भुँडी भर्नेतिर छन्। त्यही हो।
हामी अब यो नम्कीको जङ्गलबाट जाँदै अब यता यो खरीबोट हो क्या हाम्रो चाहिँ मामाहरू पर्ने है। आमा कस्तो लागिरहेको माइत आउँदा?
ठिक छ।
खुसी लागेको नि?
अँ धेरै खुसी।
आम्मा लाग्नुपर्छ अझै नै, अब धेरै नै हिँड्नुपर्छ अझै नि, तर बाटो चाहिँ राम्रो भएको छ। म पहिला आउँदा चाहिँ अब 2-3 वर्ष अगाडि आउँदा चाहिँ कच्ची नै थियो, अहिले चाहिँ पक्की भएर छ। धेरै जङ्गलै जङ्गल हो। विकास त यस्तै हो नि, अलिअलि अलगद्रा हाल्यो भइहाल्यो नि है, जस्ता त्यस्तै रोड। उता माथि माथि अलिअलि राम्रो देखाएको थियो, तल त त्यस्तै रहेछ, काइते नै रहेछ। विकास सबै पेट भर्ने विकास त हो नि, कहाँबाट विकास गर्ने नि? सबै आफ्नो भुँडीमा हाल्यो अनि विकास त सम्झिने पानी सम्झिने जस्तै त नि। पिच राम्रोसँग गर्दै आयो त अलिक व्यवस्थित तरिकाले अब यो नाला नालीहरू पनि गरिदिएको भए त्यस्तो कहाँ हुन्छ त। यस्तै हो। अब फागुन 21मा चाहिँ देश बदल्नुपर्छ मित्रहरू सबैले है। अब नयाँ सोच नयाँ क्षमता भएको मान्छेहरू आइरहनु भएको छ, सबैले भोट हाल्ने त हो नि। त्यही हो। अरू त खासै बोल्न आउँदैन, यही के अरे दृश्य देखाउँ न तपाईँहरूलाई भनेर मात्र हो। ल के को बाबा यो यहाँ देवी थान हो कि के थान हो अरे? देवी थान। आउँदा चढाउने कि जाँदा? माथि एकचोटि यसो अब धर्मकर्मतिर लागौँ, दाहिनेतिर गयो होला नि त।
पाती त छैन यहाँ चाहिँ, अब यसो फुलपाती चढाउनु पर्छ क्या। अब पुरानी परम्परागतदेखि अब गर्दै आएको कुराहरू लताउनु नि के लताउने हेर। ल
एकछिन चाहिँ यतातिर आराम गर्नु पऱ्यो। आउँदै हुन्छ पछाडिबाट आराम गरेर यहाँ चाहिँ माने त्यो गुरुङहरूको त्यही हो। एकछिन यहाँ बसेर यसो दसैँ।
अनि फेर्नु दाजु त हाम्रो आउँदाखेरि अब त्यो जुत्ताले दुखाएर खुट्टा जुत्ता फुकाल्नु पऱ्यो रे, चप्पल लगाउनु पऱ्यो। साह्रो भन्छ क्या। अँ, ढाल्नु होला पछाडि।
ल अब त्यही यही मोजामा यो लगाए हुन्छ। ल जुत्तालाई चाहिँ मैले निकालेको थिएँ, प्लास्टिक हो त्योमा हालेर। अब चाहिँ यसो रेडबुल खाएर इनर्जी निकालौँ न है मित्रहरू। ल ए उताको यो त तान ट्राई अगेन रे, 1 लाख पऱ्यो रे। गुड लक अरे। बस्नु न, चिसो त अलिअलि भइहाल्छ नि, चिसोको चिन्ता नगर्नु।
चिसो होला।
अलि यता आउनु फेरि खुरुखुरु। ए अलि पक्कै खायो भने हुन्छ। रेडबुल। कति भइसक्यो? ल ल ल 2:50 भएछ। तर उताको यताको धेरै फरक। यताको नमिठो? अलि यताको कस्तो कस्तो लाग्यो मलाई। विदेशतिरको चाहिँ एकदम ठिक लाग्छ, यहाँको पनि अलिक फरकै हो, तर यहाँ बानी नपऱ्यो होला।
अनि अब हजुरआमालाई प्र्याङ्क हान्नु पऱ्यो नि त आबेलाई। हामी आज आउँदैन भोलितिर आउने हो भन्ने हो, अब प्र्याङ्क गर्नेवाला हो है।
किन यो?
आबेलाई प्र्याङ्क हान्ने कि डाइरेक्ट जाने?
डाइरेक्ट।
डाइरेक्ट जाने रे ल है, डाइरेक्ट जाने। अनि आमा तपाईँलाई अनि कस्तो लागिरहेको त यता? अब धेरै सोधिसकेँ, धेरै समयपछि, कति महिनापछि, कति दिनपछि आउनु?
म 9-10 महिनापछि आएँ। आफ्नो जन्मेको ठाउँ गाउँ देख्दा धेरै रमाइलो लाग्यो, खुसी लाग्यो।
ल ल ल, ठिक छ।
आफ्नो बुवा मम्मीसँग भेट्न पाइयो।
वाह, त्योभन्दा अरू के चाहियो होइन?
नउग्लिन लाग्यो।
मैले तपाईँलाई भेटेँ, तपाईँले आफ्नो बाबा मम्मीलाई भेट्नुहुन्छ, मैले हजुरआमालाई भेट्छु।
बाबा मम्मीलाई भेट्ने।
गाइस अब सुरु हुन्छ रमाइलो खेल, थाहा छैन फेरि। अब लाग्यो। एक्जाम सकियो, कस्तो भयो? राम्रो भयो। वाह, बाबुको नि सकियो एक्जाम?
आज त हाम्रो सकेको छैन, बिदा हो।
सकियो होइन? बिदा हो? वाह, चक्लेट खान्छौ? पुग्दैन? पुग्यो पुग्यो? बलगम देऊ देऊ, बलगम देऊ उसलाई। पुग्यो? पुगेन? ल बलगम यता खा, यता। चक्लेट कसले खायो? ए बलगम सकिएछ क्या हो? छैन चक्लेट खाऊ ल, चक्लेट खाऊ है। ऊ देऊ चक्लेट देऊ, उसलाई चक्लेट देऊ। ल ल, राम्रोसँग पढ है।
युट्युबमा हाल्छु, वीरेन्द्र पोखरेल भनेर हान आउँछ है तिमीहरूको भिडियो। ल है, राम्रो छ पढ, best of luck. Okay bye.
यस्तो खतरा भिड छ नि है यो। अब यसको ठ्याक्कै उतापट्टि हो क्या हाम्रो अब मामाहरू चाहिँ खतरा भिड छ। अझै नजिक गएर म देखाउँछु तपाईँहरूलाई। ब्यागमा सामानै सामान छ। अब यस्तै त होइन, यस्तो मिठो छ कि ठिक छ। एक्लै अब हिँडेर नि भ्लग बनाउँछु म। माया चाहिँ चाहियो तपाईँहरूको, अरू केही नभए माया चाहिँ हुन पऱ्यो। अनि पो अब हामीलाई पनि मन लाग्छ त देखाउन, यहाँ ठाउँ यस्तो रहेछ यस्तो भनेर। तपाईँहरूलाई यहाँ के वातावरण चाहिँ देखाउने यस्तो। ए यहीँसम्म हो लास्ट पिस। ए जङ्गलै छ, उता हिमाल देखिरह, हिमाल चाहिँ छोडिँदैन क्या, देखिरह। ल पुरै काठहरू बोकिरह, सामानहरू ढुवानी गरेर होला। आइपुग्न लाग्यो अब, यही त हो टाढा। ए अलैँची है, यो चाहिँ अलैँचीको रुखहरू हो, अलैँचीको बोट भनौँ न, रुख नभनौँ बोट। अनि यसको यो तल फल्ने हो गाना, यो असोज कार्तिक मङ्सिरतिर यो निकालिसक्यो, पाकि नि सकेको, पकाएर नि बफाएर नि सकिसक्यो होला। यो चाहिँ अलैँचीको रुख है, यस्तो हुन्छ यी अलैँचीको बोट हो। चप्पल लाउन पर्यो हिँड्न नसकेर आउनु बोक्न पर्छ। बिस्तारै आउनु, मै त चिप्लिन लाग्छु।
अनि जुत्ता हुन्छ यो भित्र झाडीको जुत्ता अझै खाएको छैन होला, तर यो
अब यो झलुङ्गे पुलमा जाने हो। झलुङ्गे पुल, यो झलुङ्गे पुल, यो झलुङ्गे पुल है मित्रहरू। सो तपाईँहरूका लागि मैले यस्तो दुःख गरेँ। मोबाइल खस्यो नि त यार, घन्टी त असम्भव, कति टुक्रा हुन्छ हुन्छ। यो यहाँ चाहिँ खोला छ, अनि यो बर्खाकोमा चाहिँ एकदम धेरै पानी पर्छ क्या। साउन्ड सुन्ने छैन होला, मैले के अरे माइक युज गरेँ होइन। बुम झलुङ्गे तल यस्तो छ। वाह दामी त के यार। झलुङ्गे पुल तरेर त्यो सानो डाँडा कटेसिन आयो। कस्तो भयो भिड हेर, भिड भिड केटाकेटी हो यस्तो छ हो मेरा मित्रहरू। तल यस्तो पानीहरू डराउनु डर त लागेन झलुङ्गे पुलमा आमा ला अरे थेट चिसोले रुवा लगाइरह हल्का, त्यही त हो नि। यो भिर कटेर जाने हो। त्यहाँ को हुनुहुन्छ सायद हजुरबा जस्तै लागिरह, त्यही पनि चुप्पो लाएर जाम, चिन्नुहुन्छ कि हुँदैन। ओ हो हजुरबा नमस्कार, भेट भयो त। मैले उताबाटै चिनेँ कान्छो हजुरबा हो भने ठ्याक्कै होइन, हिँडेर आएको घुम्दै घुम्दै भच्चे पुगेर आउनु भयो हो। बिचरा हिँड्न नसक्ने भइएछ, गाह्रो नि बिचरा। हो नि। नमस्ते, सन्चै हुनुहुन्छ? आउँदा आउँदा थाकियो। हाम्रो उताबाट अलि ढिलो लाग्छ नि त, सफा सफा छुट त लोकल गाडी रोकिया रोके। 7:30 बजे आएको थियो त्यहाँ आउँदा नारायणघाट, 7 बजे त गाडी हिँडिसकेछ, त्यही भएको। उताबाट आएको, यतातिरबाट आएको, पुरै राम्रो पनि नलागेछ भिरहरू। यस्तो यस्तो छ। फाइनल्ली उकालो चाहिँ सकियो, अब आउँछ एकछिनमा घर। थाकेर थेचारी गरिँदैन हौ। जाम अब माथि नै गएर बस्ने होला नि होइन हजुरबा? उतै गएर बस्ने। यत्रो भिरे, पुरै भिरै भिर हो यो सब, यत्रो त्यहाँ तलबाट उता टाढाबाट आएको यहाँसम्म नि। अब थोरै केही टाइममा त पुग्यौँ हामीहरू। चिसो पानी हुन्छ आज त, अब यो घाम भएर आइरहेको छ पानी, नै त यो कहिलेकाहीँ त जम्छ। अब रुवा लाएर अब चाहिँ सिधै जाने हो। हजुरबा कान्छ, हजुरबा र आमालाई पछाडि छोडिदिएँ, अब म मात्रै एक्लै आएको हो, आफै भन्नु पऱ्यो। हिमाल घाम डुब्न लागेको बेला, वाह घाम डुब्न लागेछ, पुरै स्याँस्याँ भइसक्यो। म भ्लग हालिरहन्छु हाल्न चाहिँ, सो त्यसैले फलो के अरे सब्सक्राइब गर्नु होला, लाइक नि गरिदिनु। यो हो यो अगाडिको होइन, यो घर चाहिँ मामा घर हो। उतापट्टिको घर चाहिँ कान्छु हजुरबाको घर, उता चाहिँ हाम्रो हजुरबाको हो। अब त्यहीँ हुनुहुन्छ, प्र्याङ्क हान्नुपर्छ छिटै नै गएर देखिँदो।
देख्नुभयो क्या थाहा छैन। हिमाल अलिक यहाँ सानो सानो धेरै भयो। थोरै भिडियोलाई म पज गरेँ। ए, यस्तो यसलाई निकालेर अनि म छिर्छु। फाइनली आइयो।
हजुर, अब यता हुनुहुन्छ। नमस्कार, नमस्कार, नमस्कार आमै। ओहो, सन्चै हुनुहुन्छ? म मात्रै आयो, आमा आउनु आएन। अँ, आमा अब काठमाडौँ जानुपर्ने अवस्था छ, त्यही भएर। ए, देखिहाल्नु भएछ नि, प्र्याङ्क हानेको। हजुरबाले लिएर आउनु भयो हामीलाई त यहाँ भिरबाट। कान्छो हजुरबा जानु भएको छ। अँ। खाजा खानुभयो? ए, हजुरबाले के खानु लाग्नु भएको त? ए होइन, भर्खर त आइदिए। ल, फाइनल्ली मामा घर आइपुग्यो गाइस। आमाहरू त उतै हुनुहुन्छ, हजुरबा र आमा। हजुर यता खाजा खान लाग्नु भएको छ, अनि हाम्रो कान्छी आमै नि यता हुनुहुन्छ। सबैले हेर्नु होला। आजलाई चाहिँ अब यतिमै समाप्त गरौँ, थके नि लागिरह, त्यही भएर अब चाहिँ म बिदा भएको, पछि फेरि भेटौँला। र यो मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन, सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। हस् त, नमस्ते, टाटा, बाई बाई।